हेलो, नमस्ते नमस्ते सबैजनालाई स्वागत छ है पाखरिन बक्समा। आज चाहिँ म खासमा हिँडेको चाहिँ विराटनगरतिर हिँडेको हो। अनि हामी मामा भान्जा हिँडिरहेका छौँ। हाम्रो गाउँठाउँतिरको एकदम रमाइलो दृश्यहरू चाहिँ हजुरहरूलाई यसो देखाउने कोसिसमा छौँ है आज चाहिँ। अनि हामी चाहिँ अहिले मोरङको मिक्लाजुङ 4 हात्तीमाराबाट चाहिँ यात्रा हुँदैछ। विराटनगरसम्मको यात्रा छ हाम्रो। विराटनगरदेखि हामी फर्किनेछौँ र यात्राको क्रममा चाहिँ हामी यस्तै यस्तै रमाइलो दृश्यहरूलाई चाहिँ यसो देखाउने कोसिस गऱ्यौँ। यात्रा हाम्रो एकदम राम्रै हुँदैछ, हुनेछ र साथीहरू सबैजनाले यसो हेरिदिनु होला। हाम्रो पनि यसो गाउँघरतिरको यस्तै छ। मामा भान्जाको चाहिँ एकदम यात्रा भइरहेको छ। अनि म चाहिँ खासमा चाहिँ हिँडेको चाहिँ मेडिकलको लागि हिँडेको हो। मेडिकलको लागि चाहिँ एकदम मेरो चाहिँ यस्तै बिरामी भएको कारणले गर्दाखेरि चाहिँ औषधि गर्नलाई जाँदैछु र औषधि गर्न जाने क्रममा यस्तै यस्तै हाम्रो गाउँठाउँहरू छ है। यहाँ पर पहाड पनि देखिरहेछ, एकदम बाटो पनि राम्रो राम्रै बनाइराखेको छ, बनिएको छ र एकदम बाटो एकदम जस राम्रै भएको रहेछ। 2 साल पछाडि फर्केर आउँदाखेरि चाहिँ एकदम रमाइलो खुसी लाग्यो। अनि यो मैले चाहिँ यस्तो यो माइक युज गरेको थिएँ, तर माइक युज गर्दाखेरि चाहिँ सबै हावाले हानेर चाहिँ एकदम भोइस नै राम्रो आएन। त्यही भएर मैले चाहिँ फेरि रेकर्ड गरेको हो। अनि हाम्रो यस्तो जङ्गलहरू पनि छ, एकदम ठुलो जङ्गल पनि छ है। जङ्गलमा चाहिँ थोरै कच्ची बाटो छ, कच्ची बाटो भए पनि राम्रै छ, यतिको चलिरहेछ। कच्ची बाटोमा सकिएर हामी अब फेरि यस्तै बाटोतिर लाग्यौँ र यो अहिलेको बाटो चाहिँ एकदम बनिँदै गरेको बाटो हो, अझै पनि बनिँदैछ, ठुलै बाटो बनिँदैछ। यो बाटोहरू चाहिँ अहिले सबै भत्काइरहेछ कि। ल हेर्नुहोस्, यहाँदेखि उता फेरि एकदम दामी फेरि बनिरहेछ। यो चाहिँ मदन भण्डारी राजमार्ग बनिँदै गरेको, यो चाहिँ धरानदेखि सिधै झापा जोडिएको छ यो बाटो चाहिँ। यस्तो दामी बनिन्छ, यति फराकिलो बाटो बनिँदैछ कि यो। यहाँ बिच बिचमा चाहिँ यस्तो अलिकति पिच नगरेको रहेछ कि, कुनै ठाउँमा पिच गरिसक्यो, कुनै ठाउँमा नगरेको रहेछ। अनि त्यहाँदेखि हामी फेरि अगाडि नै बढिरहेको छौँ। जङ्गलको बाटो छ, एकदम आनन्द छ, हल्का जाडो पनि छ, हुस्सु पनि लागिरहेछ हल्का हल्का यहाँतिर चाहिँ। अनि त्यहाँदेखि हामी यस्तै गरेर मामा भान्जा गफ गर्दै गइरहेको छौँ। गफ गर्दै गर्दै जाने क्रममा हामीहरू यो ठाउँतिर पुग्यौँ। यहाँ ठाउँ ठाउँमा कच्ची बाटो पनि छ है, यो चाहिँ बनिँदै गरेको एकदम। ल यहाँदेखि उता फेरि एकदम दामी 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 बाटो छ है। ल हेर्नुहोस् त, हुस्सु लागेको जङ्गलको बिचमा यस्तो दामी देखिँदैछ कि। अनि घरिघरि म चाहिँ अगाडिको क्यामेरा र पछाडिको क्यामेरा यसो देखाउँदै हिँडिराखेको थियौँ। अनि भान्जा चाहिँ आफ्नै सुरमा स्पिडमा बाइक कुदाएर मलाई जाडोमा यति नमिठो गरेर मलाई कुदाइदियो कि यो जाडोमा। ल हेर्नुहोस् यहाँ थोरै गाउँतिर हामी निस्किसकेछौँ। गाउँ अलिक पातलो पातलो रहेछ यो ठाउँतिर चाहिँ। म पनि खासै घुमेको ठाउँतिर चाहिँ होइन यो, तर पनि भान्जाले मलाई पुर्यायो त्यो ठाउँतिर। एकदम रमाइलो ठाउँ रहेछ, राम्रो ठाउँ रहेछ। मजाले हामी गइरहेछौँ। बाटो एकदम यो 4 लेनको बाटो बनिँदै गरेको। 4 लेनको बाटो चाहिँ एकदम स्पेसल बनिँदैछ। यो मदन भण्डारी राजमार्ग भन्छ यसलाई।
राम्रो तरिकाले बनाउनु भएको रहेछ हाम्रो सरकारहरूले। यतिको बाटो राम्रो बनाइदियो भने त भइगयो नि, हामीलाई चाहिने भनेकै बाटोको सुविधा, बिजुलीको सुविधा, पानीको सुविधा यति भएपछि त हामीलाई भइगयो नि त। अनि त्यहाँदेखि हामीहरू अझै अगाडि बढ्दै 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 गइरहेछौँ है, गइरहेको छौँ। हुस्सु लागेर यहाँतिर चाहिँ ड्याम्मै नै भयो क्या, यस्तो केही नदेखिने गरी झन्नै भयो। आमामा, यस्तै जाडो भयो कि यहाँतिर चाहिँ। भान्जाले फेरि बाइक यत्तिकै स्पिडमा कुदाइरहेको थियो। अनि त्यहाँदेखि हामी चाहिँ गयौँ गयौँ है। यस्तो गाडीहरू पनि परबाट नदेखिने भइसकेको थियो कि। अनि त्यहाँदेखि हामी चाहिँ गयौँ गयौँ गएको छौँ। यहाँनिर टर्निङ रहेछ, टर्निङमा अलिक स्लोमै जानुपर्छ। यहाँदेखि हामी अर्को बाटो पक्रेर गयौँ है त। फेरि अर्को बाटो यहाँदेखि पक्रेपछि चाहिँ हामी चाहिँ यस्तो भएको ठाउँतिर पुगेको। आमा, खतरै हुस्सु लागेको रहेछ कि यहाँतिर चाहिँ। आमामामामा। त्यहाँदेखि हामीहरू गयौँ है, लेटाङतिर पुग्यौँ। जाते खेरुवा हुँदै लेटाङतिर पुग्यौँ। लेटाङ पुग्ने क्रममा हामीले देखाइएको यो दृश्य हो। यहाँ चाहिँ सायद कृषि फर्म हो कि के हो यो, के जति खोलेको रहेछ। त्यहाँदेखि हामीहरू चाहिँ लेटाङदेखि ओह्रालो लाग्यौँ है, ओह्रालो लाग्यौँ हामीहरू। ओह्रालो जङ्गलै जङ्गलको बाटो रहेछ, यस्तो दामी बाटो छ फेरि। अनि मलाई चाहिँ साह्रै हावाले हानेर मास्क लगाएँ मैले चाहिँ। मास्क लगाएर त्यहाँदेखि गयौँ है। यस्तो दामी बाटो बनिँदैछ यहाँतिर चाहिँ, मान्छेहरू पनि आउने जाने क्रम रहेछ बाटोमा। बाटो चाहिँ यस्तो बनाइसकेको रहेछ यहाँतिर पनि, चारैतिर बाटै बाटो बाटै बनाइसकेको रहेछ कि। म चाहिँ खासै घुम्न चाहिँ गइएको थिएन यो ठाउँतिर, तर भान्जाले जाउँ मामा, यताको बाटो एकदम सजिलो छ। अनि तलको हाम्रो हाइवे पूर्व पश्चिमको राजमार्ग चाहिँ अहिले खनेर लत्थालुङ्गै बनिरहेको छ कि, बनाउँदैछ बनाउँदै लत्थालुङ्गै चाहिँ धुलो मैलो भइरहेछ। त्यही भएर हामी चाहिँ यो माथिल्लो बाटोबाट चाहिँ सरर गयौँ है। यसरी नै जाने क्रम भइरहेको थियो जङ्गलको बाटो। यस्तो दामी ठाउँ छ है जङ्गल चाहिँ। उताबाट एउटा गाडी आयो, अनि त्यहाँदेखि हामी त्यो गाडीलाई छोडेर सरर गयौँ। मेरो चाहिँ मुखमा चाहिँ मुख बोली चाहिँ राखेको थिएँ, तर यो हावाले गर्दाखेरि रेकर्ड राम्रो भएन, त्यही भएर फेरि मैले चाहिँ रेकर्ड गरेको। अनि त्यहाँदेखि यसरी नै जङ्गलको बाटो गयौँ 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 है। अझै पनि जङ्गलकै बाटो छ, निकै लामो जङ्गल रहेछ क्या यो चाहिँ। म चाहिँ खासै हिँडेको होइन यो बाटो, भान्जालाई थाहा रहेछ यो बाटो हिँड्ने कहाँ पुगिन्छ भनेर। गयौँ है। अनि त्यहाँदेखि सरर जाँदा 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 यस्तो राम्रो ठाउँ देखियो कि यहाँतिर हेर्नुहोस्, ल हेर्नुहोस्, जङ्गलको बाटो भए पनि दामी के दामी, धुलो मैलो केही नभएको एकदम सफा बाटो रहेछ। अनि त्यहाँदेखि यसो आकाशतिर पनि हेरेको, पुरा कुहिरो लागेर ड्याम्मै छ है। अनि त्यहाँदेखि जाँदा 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 गाउँ निस्कियो, गाउँ निस्क्यो है हामीहरू। यो ठ्याक्कै मलाई चाहिँ कुन गाउँ भन्ने कुरो चाहिँ मलाई पनि थाहा भएन, तर यो बेलबारीदेखि माथिको गाउँ रहेछ। पछि यसरी बुझ्दाखेरि चाहिँ। अनि त्यहाँदेखि यसरी नै गइयो हामीहरू जाँदा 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 हामीहरू यस्तै ठाउँमा पुग्यो, यस्तै ठाउँमा पुग्यो कि। आमामा, यस्तो रमाइलो ठाउँ गाउँ रहेछ क्या यहाँतिर चाहिँ।
सफा बाटो है, एकदम दामी लाग्यो मलाई चाहिँ। यहाँदेखि जाँदा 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 हामीहरू पुग्यौँ ठ्याक्कै। मैले चाहिँ एकैचोटि त्यहाँदेखि भिडियो रेकर्ड गरिनँ। अनि त्यहाँदेखि म चाहिँ एकैचोटि हस्पिटलमा सबै काम सकेर बाहिर निस्केर थोरै मात्रै भिडियो गर्नु पाएँ। अनि यहाँ हस्पिटलको नाम पनि रहेछ जीवन विकास सामुदायिक अस्पताल रहेछ। यो चाहिँ एकदम गाउँ बिचमा रहेछ क्या। यतिकै क्रममा त्यहाँदेखि भान्जा पनि उताबाट सर बाइक लिएर आइपुग्यो है, पर पार्किङ गरेको थियो, सर लिएर आएपछि त्यहाँदेखि मामा भान्जा लाग्यौँ, फेरि लाग्यो है। त्यहाँदेखि अनि यो चाहिँ यो काने पोखरीको जङ्गल है। यो चाहिँ काने पोखरीको जङ्गलमा चाहिँ यस्तो दामी बाटो बनेको छ। यो पूर्व पश्चिम राजमार्ग हो, यस्तो दामी बनेको छ। यहाँ धुवाँ उडेको ठाउँमा चाहिँ मकै पोलेर खाने ठाउँ है। त्यो चाहिँ मकै पोल्नेहरूले बेच्नुहुन्छ त्यहाँ चाहिँ। यसरी आउने क्रम जारी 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 हुँदै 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 काने पोखरीको जङ्गल कुद्दै कुद्दै त्यहाँदेखि आयो। यस्तो हावाले हानेको छ, गाडी एकदमै स्पिडमा थियो। अनि यस्तो दामी देखिन्छ हेर्नुहोस् त, हाम्रो पूर्वतिरको बाटो यस्तो बनिँदैछ है अहिले चाहिँ एकदम। यो चाहिँ स्पेसली एसियन हाइवे बनिएको छ। एसियन हाइवेमा हामीहरू कुदिरहेका छौँ। जङ्गल कट्ने कट्ने बेला भयो कि अरे अब चाहिँ। जङ्गलतिर वरिपरिको दृश्य यस्तै छ। यो चाहिँ उँभो जाने जाने बाटो, सायद यो काने पोखरी यो माथि यो लेटाङ जाने बाटो होला जस्तो लाग्यो त्यो चाहिँ। त्यहाँदेखि हामीहरू आउँदैछौँ, आउँदैछौँ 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 है। यति राम्रो बाटो बनिँदैछ कि साथीहरू, हेर्नु होला कस्तो बनिँदैछ। एसियन हाइवे भनेको चाहिँ यस्तो बनिँदैछ है, खतरा तरिकाले बनिँदै गरेको बाटो छ। यहाँ काम चलिराखेको छ धमाधम। अनि त्यहाँदेखि हामीहरू चाहिँ आउने क्रम जारी छ जङ्गलको बाटोमा। हल्का औँलाले छेलिएछ क्यामेरा चाहिँ, यो एक हातले पक्रिनु नसकेर क्या हावाले उडाएर लान्छ भनेर मोबाइल चाहिँ। यस्तै यहाँतिर सफारीहरू अटोहरू राखिराखेको छ। अनि त्यहाँदेखि हामीहरू यसरी नै आयौँ आयौँ। अनि त्यहाँदेखि हामीहरू चाहिँ एकैचोटि ओर्लाबारीदेखि माथि आइपुग्यौँ है। यो चाहिँ ए ओर्लाबारी किसान चोकदेखि उकालो हो यो माथि। हामीहरू एक्ज्याक्टली आइपुगेको भनेको कोपिला चोक आइपुग्ने बेला भयो। मन्दिर देखिँदैछ, कोपिला चोक आइपुग्ने बेलामा मन्दिर छ एउटा। अनि त्यहाँदेखि यो बाटो चाहिँ हामी तल राजमार्ग छोडेर चाहिँ उकालो हामी हाम्रो गाउँतिर आउने बाटो है यो चाहिँ। यहाँ चाहिँ वान वे मात्रै छ बाटो, तर पनि एकदम दामी बनाएको छ बाटो चाहिँ। त्यहाँदेखि हामीहरू आयौँ ठ्याक्कै कोपिला चोकमा आइपुग्यौँ। यहाँ चाहिँ बाउनी खोलाको ब्रिज छ छोटो, पुल कट्यौँ। पुल कटेर हामी कत्ले भन्ने ठाउँ है यो चाहिँ। यो गाउँको नाम चाहिँ कत्ले भन्छ यसलाई चाहिँ। मधुमल्ला पर्छ, मिक्लाजुङ मधुमल्ला। यो गाउँमा पनि यस्तै दामी गरेर बनाएको छ बाटो, राम्रो लाग्यो। त्यहाँदेखि सरर आइपुग्यौँ माथि। एकैचोटि हामीहरू चाहिँ कत्लेमा कुद्दैछौँ अहिले। कत्ले सट्टै कटेपछि चाहिँ हाम्रो फेरि यहाँ माथि एउटा जङ्गल छ। जङ्गलमा अत्याधिक राम्रो बाटो, फेरि धुलो धुवाँ एकदम केही छैन, एकदमै राम्रो बाटो छ यो। ल हेर्नुहोस् हाम्रो गाउँतिरको ठाउँतिरको बाटोहरू यस्तो बनिएको छ है साथीहरू।